नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। घरबाट कार्यक्षेत्र जाँदा बेपत्ता प्रहरी जवान मोहन सिंह कुँवरको खोजी नीति भएन। सास र लास कुनै पत्तो नलागेपछि परिवारको बिचल्ली। कैलालीमा सुर्तीजन्य र मदिराजन्य पदार्थको कानुन विपरीत गरिएको प्रचार प्रसार हटाउन अटेर। चेतावनी नमाने प्रशासनले आफै हटाउने तयारी। कैलालीको गोदावरी नगरपालिकाको नयाँ बनेको प्रशासनिक भवनमा सर्न अझै 3 महिना लाग्ने, निर्माण कम्पनीको लापरवाहीका कारण ढिलाइ भइरहेको मेयर भट्टको भनाई। र दार्चुलामा हिम पहिरोमा परी मृत्यु भएकाहरूको शव 3 दिनपछि सदरमुकाम खलङ्गा पुर्याइयो। बेपत्ताहरूको खोजी कार्य हुँदै। अब सुदूरपश्चिम न्यूज विस्तारमा। घरबाट कार्यक्षेत्र जाने क्रममा बेपत्ता हुनुभएका प्रहरी जवान मोहन सिंह कुँवरको खोजी नीति भएको छैन। बिदा खाएर घरबाट कार्यक्षेत्र हाजिर हुन हिँड्नुभएका कुँवर 2078 सालको असार 1 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ। उहाँको सास र लास कुनै पत्तो नलागेपछि परिवारको बिचल्ली भएको छ।
चुहिने छानामा त्रिपाल हालेर हिँडेका प्रहरी जवान मोहनसिंह कुँवर 2 बर्खा कटे पनि जिउँदो वा मरेको खबर आएको छैन। घरमा 3 छोरी र श्रीमती मोहनको खबर पर्खेर बस्नु भएको छ। उता प्रहरी सङ्गठनले पनि उसको पत्तो पाएको छैन।
उहाँहरूले त्यही भन्नुभयो, कुकुर सुकाए काहीँ पनि कोट्याएन भन्नुभयो। त्यही हो सर खोजी कार्य, अरू त केही भन्नु भएन। मेन कुरा उहाँहरू लास मिलेकै छैन अनि कसरी मृत्यु घोषणा गर्ने भन्नुभयो। अनि तलब पनि उहाँहरूले रोकिराख्नु भएको छ।
कोरोनाकै बेला ससुराली घर धनगढीमा बस्ने परिवारसित बिदा भएर कार्यक्षेत्र हाजिर हुन गोर्खा हिँड्नुभएका कुँवर 2078 असार 1 गतेदेखि सम्पर्कविहीन हुनुभएको थियो। 2075 सालमा उहाँको गोर्खा सरुवा भएको थियो। इलाका प्रहरी कार्यालय मातहतको सामागाउँ प्रहरी चौकीमा हाजिर हुन जाने क्रममा उहाँ बेपत्ता भएको देखिन्छ। 2077 चैतमा घर आएपछि त्यसबेलाको लकडाउनका कारण मोहन समयमै कार्यक्षेत्र फर्कन नसकेको प्रहरी रिपोर्टमा छ। कैलालीको अत्तरियाबाट काठमाडौँ जाँदै गरेको एम्बुलेन्समा बसेर मोगलिङसम्म पुगेका कुरा मोहनले श्रीमती शोभालाई फोनबाट जानकारी गराउनु भएको थियो। गोर्खाको खोर्लाबेसीसम्म पुगेर मोहनले शोभालाई मुसलधारे वर्षाका कारण एक रात त्यतै होटलमा बस्ने भन्नुभएको थियो।
1 गते बिहान मलाई त्यही भनेर फोन गरेर, ल अब म यहाँ पानी परेर खोर्ला बेसी भन्ने ठाउँमा बसेको छु, यहाँबाट अब हिँडेर जाने बाटो छ, अब यहाँबाट अब उ गर्छु, हिँडेर जान्छु, बच्चाहरूलाई राम्ररी खुवाउनु पियाउनु भनेर त्यति भनेर भने। अब मैले पनि यहाँबाट सामान लगेर गइरहेको मान्छे गइरह होला भन्ने सोचेँ मैले पनि। त्यसपछि त सम्पर्क भएन, लास्ट कल नै त्यही 1 गते भयो।
शोभाका लागि त्यो नै मोहनको अन्तिम कल थियो। असार 6 गते आइतबार सामागाउँ प्रहरी चौकीका प्रमुखले मोहन कार्यक्षेत्र नपुगेको जानकारी गराउनुभयो। 1 गतेबाट सम्पर्कविहीन हुनुभएका मोहनको खोजीका लागि जिल्ला प्रहरी कार्यालय गोर्खामा 7 गते कागज बनेको शोभा बताउनुहुन्छ।
सुरुमा चाहिँ खोज्नु भएन उहाँहरूले, 6 गते मैले थाहा पाएँ उहाँ पुगेर। त्यसपछि बल्ल सर मैले यहाँबाट त सब सामान लिएर गएको, अब ऊ यहाँ किन नै आउँछ भनेर भने। त्यसपछि बल्ल हल्ला खल्ला भयो। त्यसपछि 7 गते बल्ल उहाँ माथिल्लो सामा गाउँको असाई साहबले बल्ल उहाँ जिल्लालाई जानकारी गराउनु भएको रहेछ।
बाटोमा पहिरोमा परेर मोहन बेपत्ता भएको हुन सक्ने अनुमान लगाउने गरिए पनि तर यथार्थ के हो खोजिएको छैन। 10 वर्ष सेवा गरेको प्रहरी विभागले आफ्नो कर्मचारी हराउँदा पनि चासो नदिएको शोभाको आरोप छ।
अनि उहाँहरूले पत्ता लगाउन सक्नु भएन सर। अब निकम्मै त रहेछ त नेपाल प्रहरी, अब जिउँदो रहेछ भने आजसम्म उहाँहरूले पनि पत्ता लगाउनु पर्ने। अब विभागको एउटा पुलिस हो सर, 10-10 वर्षसम्म सेवा गरेको, आफ्नो कर्मचारीलाई खोज्नै नसक्ने कस्तो हो त यो नेपाल प्रहरी? अब कि त मृत्यु घोषणा गरिदिए हुन्थ्यो सर। अनुसन्धानमा त तगडा छ भन्छन् त नेपाल पुलिस।
बेपत्ता भए खोजी हुनुपर्ने वा मृत हो भने सोही अनुसार परिवारले प्रहरी सङ्गठनबाट सहायता पाउनुपर्ने माग गरिरहेको छ। उजुरी दिन गए कैलाली प्रहरीले गोर्खाले खोज्ने भन्छ। कसैले 12 वर्ष फेला नपरे बल्ल मृत मानिने भन्छन्। व्यवस्था के हो थाहा नपाएकी शोभालाई भने हरेक दिन कष्ट छ। 3 छोरी हुर्काउन धनगढीकै 2 घरमा झाडु पोछा गरेर शोभाले पेट पाल्नु परेको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीको धनगढी उपमहानगरपालिकाले हरेक ओडाका नागरिकले सडकमा खाल्डाखुल्डी परेको गुनासो गर्न साथ ग्राभेल हालिदिन थालेको छ। नगरवासीले आफ्ना आसपासका सडकमा खाल्डा परेर समस्या भइरहेको गुनासो वाट्सएपमा गर्ने व्यवस्था मिलाइएको छ। त्यस्ता गुनासो र फोटो अथवा भिडियो प्राप्त भएपछि उपमहानगरपालिकाका टिप्पर ग्राभेल लिएर सम्बन्धित सडकमा हाल्न हिँडिहाल्ने गरेका छन्।
तपाईँको गाउँ घर टोल छर छिमेकमा बाटोमा खाल्टो खुल्टी परेका छन् र ती खाल्टा खुल्टीले हिडडुल गर्न अप्ठ्यारो भइराखेको छ भने धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले हल्लो मेयर कार्यक्रम अन्तर्गत वाट्सएपमा अथवा फोन गरेर तपाईँले गुनासो टिपाउनु भयो भनेपछि गुनासो टिपाएको केही समयमा नै ती खल्डा खुल्टीहरू पुरिन्छन्।
नमस्कार, म महेन्द्र जोशी, म प्रोफेसनल एउटा टिचर हो। वासुदेवी मावि धनगढी 6 मा अध्यापन गर्छु र मेरो बसोबास चाहिँ धनगढी 8 कान्तिपुरम टोलमा छ र मेरो घरको अगाडि मुखसम्म बाटो पिच छ, पक्की बाटो छ र मेरो त्यो पिचको मुखमा चाहिँ ठुल्ठुला खाल्डाहरू थिए र हाम्रो नगर प्रमुखज्यूले चाहिँ आफूले गरेका विभिन्न क्रियाकलापहरूलाई फेसबुक माध्यमबाट लाइभ गर्नुहुन्थ्यो र फेसबुकमा राख्नुहुन्थ्यो र उहाँको त्यो फेसबुकमा चाहिँ अनि मैले चाहिँ आफ्नो त्यो बाटोलाई चाहिँ धेरैचोटि वडा अध्यक्षलाई पनि भने, उहाँहरूले पनि सुनाइ गर्नु भएन र त्यहाँका हाम्रा वरिपरि पनि पडोसीहरूलाई पनि त्यो कुरा राख्यौँ, उहाँहरूले पनि रिक्वेस्ट गर्नुभयो तर त्यो सुनाइ भएन। अनि मैले चाहिँ मेयर साहबको चाहिँ त्यो फेसबुक वालमा चाहिँ त्यो फोटो खिचेर त्यो लोकेसन सहितको फोटोहरू कमेन्टमा हाल्दै गएँ। जति उहाँहरूले जुन जुन ठाउँको देखाउँदै हुनुहुन्थ्यो त्यसमा कमेन्ट हाल्दै गएँ। अन्ततोगत्वा मेयर साहबलाई पनि अब त्यो लोकेसन थाहा पाउनका लागि होला उनले वाट्सएप दिनुभयो, वाट्सएप नम्बर। अनि हामीले त्यो फोटोसहित लोकेसन सहितको स्ट्याटस लेखेर चाहिँ उहाँको वाट्सएप नम्बरमा चाहिँ सेन्ड गरिसकेपछि दोस्रो बिहानै उहाँको त्यो सचिवालयबाट वा त्यो समितिबाट चाहिँ रिस्पोन्स भएर चाहिँ त्यहाँ चाहिँ 2 टिप्पर चाहिँ ग्राभेल चाहिँ खसाइदिनु भयो, तुरन्त रिस्पोन्स भयो। यसका लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले त्योभन्दा अझ अगाडि अन्य खाल्डाहरू पनि छन्, ती खाल्डाहरूको पनि मैले वाट्सएपमा र उहाँको कमेन्टमा अझ कन्टिन्यू रूपमा चाहिँ राख्दै गएको छु। र मेयर साहबलाई फेरि पनि के अनुरोध र रिक्वेस्ट गर्न चाहन्छु भन्दा उहाँहरूले त्यो अगाडिसम्मको बाटोमा सबै बाटोहरूमा ग्राभेलिङ हालेर त्यहाँका बसोबास गर्ने सम्पूर्ण जनताहरूलाई, त्यो त फेरि एउटा सरस्वती मावि, एउटा डिस्कभरी बोर्डिङ, यतातिर डिलाइट बोर्डिङको बिचमा परेको भएकाले बालबालिकाहरूको धेरै ओहोरदोहोर हुने ठाउँ भएकाले त्यस ठाउँमा चाहिँ मेयर साहबले फेरि त्यो पूर्णता दिइदिनु भयो भने अझ हामी सम्पूर्णलाई चाहिँ सहयोग हुने थियो, हामी आभारी हुने थियौँ भन्ने मैले चाहेको छु। यही नै उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
जस्तै तपाईँले वाट्सएप चाहिँ कति बेला गर्नुभएको थियो र कति पछि रिस्पोन्स भयो?
हामीले वाट्सएप बेलुका चाहिँ 7, 8, 9 बजीतिर, 8 देखि 9 बजेको बिचमा चाहिँ गरेका थियौँ। अनि बिहान चाहिँ 9-10 बजीतिर चाहिँ कल आएको थियो र म स्कुलबाट 12:30 बजे त्यहाँ पुग्दा चाहिँ बाटोमा खसाइसक्नु भएको थियो। यो हुनुपर्ने नै वास्तवमा यो, किनकि सबै मान्छेहरूको फुर्सद पनि हुँदैन, पहुँच पनि हुँदैनन् र सबै मान्छेलाई त्यतिसम्म धाउन टाइम पनि हुँदैन। यसरी अहिले मान्छे यो प्रविधिसँग, मोबाइलसँग, सूचनासँग सबै मान्छे लिङ्क भइसकेका कारणले गर्दा यस्ता वाट्सएपले चाहिँ मान्छेहरूलाई घरमै बसेर चाहिँ आफ्ना गुनासाहरू, समस्याहरू दिलाउन धेरै मद्दत गरेको छ। यसका लागि मेयर साहबलाई पुनः पनि हामी धन्यवाद दिन चाहन्छौँ।
अब यस्तो कामप्रति हामी धनगढी उपमहानगरपालिकालाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अनि हालका मेयर साहबले पनि अलि केही यो धनगढी उपमहानगरपालिकामा केही राहत दिएको महसुस हामीलाई भइरहेको छ। पूर्वको भन्दा, पूर्व मेयरको भन्दा अहिलेको हालको मेयरले चाहिँ केही राहत हामीलाई पुग्ला भन्ने आशा बोकिरहेका छौँ। यो प्रति हाम्रो धारणा अब एकदम राम्रो भइरहेको छ भन्ने सोचिरहेका छौँ। यस्तै होस्, यस्तै 5 वर्षसम्म यस्तै भयो भने यहाँ हाम्रो धनगढीले अलि विकासको फड्को मार्छ भन्ने आशा बोकिरहेका छौँ।
जनगुनासाहरू समाधान गर्नका लागि संयुक्त विकास राष्ट्र कार्यक्रम UNDP को सहयोगमा धनगढी उपमहानगरपालिकाले जनगुनासो सुन्ने र तुरुन्तै समाधान गर्ने उद्देश्यले हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने मुख्य नारा दिएर हल्लो मेयर कार्यक्रम सञ्चालनमा ल्याएको छ। हल्लो मेयरमा टिपाएका जनगुनासाहरूलाई उपमहानगरपालिकाले तुरन्तै कार्यान्वयन गर्ने गरी षड्यन्त्र तयार पारेको उपमहानगरपालिकाका मेयर हमालले बताउनुभयो। उहाँले समस्या आउने बित्तिकै जनशक्ति पठाएर समस्याको बारेमा बुझ्ने र तुरन्तै गर्न मिल्ने काम हो भने सोही दिन नै उक्त काम सकिने गरी निर्देशन भएको बताउनुभयो। जनगुनासो टिपाउनका लागि हल्लो मेयरको WhatsApp number, Facebook page, Instagram, ट्विटरमा साथै मेयरको सचिवालयमा समेत जानकारी गराउन सकिने मेयर हमालले बताउनुभयो। धनगढी उपमहानगरपालिकाभित्र भइरहेका विकास निर्माणका कार्य एवं उपमहानगरपालिकाले दिने सुविधा सम्बन्धी कुनै पनि गुनासो भएमा धनगढी उपमहानगरपालिकाको नमस्ते मेयर जनगुनासो व्यवस्थापन कक्षमा वाट्सएप नम्बर र सचिवालयको वाट्सएप नम्बरमा गुनासो भएमा टिपाउन सकिने मेयर गोपाल हमालले बताउनुभयो। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीका केही व्यवसायीहरूले सुर्तीजन्य र मदिराजन्य पदार्थको कानुन विपरीत गरिएको प्रचार प्रसार रोक्न अटेर गरेका छन्। कैलालीको मुख्य बजार क्षेत्र, ग्रामीण इलाका र राजमार्गका होटेल तथा रेस्टुरेन्टबाट मदिराजन्य पदार्थको प्रचार सामग्री हटाउन अटेर गरिएको हो। गएको वैशाख 14 गते जिल्ला प्रशासन कार्यालयमा बसेको बैठकले सुर्तीजन्य र मदिराजन्य पदार्थको प्रचार प्रसार सामग्रीहरू 7 दिनभित्र हटाउने निर्णय गरेको थियो। तर त्यो निर्णयको कार्यान्वयन भने हुन सकेको छैन। प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्र महेन्द्रनगरले आयोजना गरेकोमा कैलालीका प्रमुख जिल्ला अधिकारी युवराज कटेलको अध्यक्षतामा वैशाख 14 गते जिल्ला प्रशासन कार्यालयमा एक बैठक बसेको थियो। सो बैठकले 7 दिनभित्र सुर्तीजन्य र मदिराजन्य पदार्थको प्रचार प्रसार सामग्री सार्वजनिक ठाउँबाट सरोकारवालाले आफै हटाउनु पर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार सरोकारवाला पक्षलाई पत्र मार्फत जानकारी प्रदान गर्ने तय भएको थियो। निर्णय कार्यान्वयन भए गएको बुधबारसम्म सार्वजनिक रूपमा राखिएका मदिराजन्य पदार्थका प्रचार सामग्री हटाइसक्नुपर्ने भए पनि धेरैले सो निर्णय मानेका छैनन्। अनुगमनका क्रममा प्रचार सामग्री हटाउन अन्तिम चेतावनी दिइने र त्यसपछि पनि नमाने प्रशासनले आफै हटाउने तयारी भइरहेको छ। कैलालीको गोदावरी नगरपालिकाले नयाँ बनेको प्रशासनिक भवनमा सर्न अझै 3 महिना लाग्ने बताएको छ। अहिले सो नगरपालिकाले 1,41,000 मासिक भाडा तिरेर दुईवटा घरबाट प्रशासनिक काम गर्दै आएको छ। सरकारको 10 करोड 38 लाख बजेटमा निर्माण भएर 2078 साल चैत 14 गते उद्घाटन भइसकेको नयाँ भवन निर्माण कम्पनीको लापरवाहीका कारणले पूरा नभएकाले त्यहाँ सर्न नसकिएको गोदावरी नगरपालिकाका मेयर वीरेन्द्र भट्टको भनाइ छ।
अब यो भवन कम्प्लिट नहुँदै गर्दा किन साथीहरूले चाहिँ त त्यति बेला उद्घाटन गरे, त्यो उहाँहरूलाई थाहा हुने कुरा हो। भवन अहिले पनि पूर्ण रूपमा चाहिँ बनिसकेको छैन, पूर्ण रूपमा होइन, अझै निरन्तर रूपमा काम रह्यो भने झन्डै 3 महिना जति अझै भवन बन्न लाग्छ। अझै पनि हामी निर्वाचित भएर आइसकेपछि ताकेता गरेको कारणले अहिले कामहरू भइरहेछ, काम सम्पन्न भएको थिएन, अधुरो भवन थियो र अहिलेसम्म चाहिँ निर्माण कम्पनीलाई चाहिँ त हस्तान्तरण गरिसकेको अवस्था पनि होइन, थुप्रै कामहरू बाँकी छ। झन्डै हामी दिनको एकपटक कोही न कोही गएर त्यसको चाहिँ ताकेता हामी गरि नै रह्यो। केही यसमा निर्माण कम्पनीको साथीहरूको पनि अलिकता लापरवाही चाहिँ रहेको अवस्था चाहिँ हो र ताकेता गर्दै गर्दा निर्माण कार्य भइ नै रहेछ, चल्छ, 2-3 महिना अझै लाग्छ। यहाँ त यद्यपि इभन कि यतिसम्म पनि भनेको अवस्था देखिन्छ कि हिजो उहाँले उद्घाटन गरिसकेको भएको कारणले अहिलेको नगरपालिकाले त्यहाँ भवन सारिरहेको छैन भन्ने खालको मेसेज पनि, गलत कुराहरू पनि बाहिर आएको हामीले सुनेका छौँ। हामीलाई प्रशासनिक काम गर्ने कति गाह्रो छ हामीले झेलेका छौँ। त्यो भवन बनिदिने हो भने त हामी चाँडो जान्थ्यौँ। अब माथिबाट तल जान्यौँ, तल पनि बाटोमा छौँ, कुनै मिटिङहरू भइरहेछ भने पनि हामीलाई डिस्टर्ब भइरहेको अवस्था छ। पब्लिकलाई नआउनुहोस् पनि भन्न मिलेन, उहाँहरूसँग डाइरेक्ट उहाँलाई सजिलो होस् भन्नका लागि हामी तल्लो तल्लामा आएर बस्यौँ। तर आफूलाई प्रशासनिक काम गर्न गाह्रो भइरहेको अवस्थामा बनिसकेको भवन हुन्थ्यो भने हामी किन जान्थ्यौँ र काम भइरहेछ, बनिसकेको छैन। मैले अनुरोध गरेँ तपाईँहरूलाई, लगातार काम भयो भने 3 महिना जति अझ लाग्छ। र जुन उहाँहरूले चाहिँ एक वर्ष अगाडि नै जो उहाँले यो भवनको उद्घाटन गर्नुभयो त्यो उहाँले नगर्नु पर्दथ्यो जस्तो मलाई लाग्छ।
अघिल्लो कार्यकालका तत्कालीन नगर प्रमुख हरिसिंह साउदले प्रशासनिक भवन निर्माण कम्पनीले हस्तान्तरण गर्नु अगावै आफ्नो लोकप्रियता कमाउने नाममा उद्घाटन गरेको आरोप लाग्ने गरेको छ। उद्घाटन भइसकेको एक वर्ष बढी भए पनि सो भवन प्रयोगमा आएको छैन। भाडाका भवनमा प्रशासनिक काम गर्न असहज भइरहेको मेयर भट्टको भनाइ छ।
दार्चुलामा हिम पहिरोमा परी मृत्यु भएकाहरूको शव 3 दिनपछि सदरमुकाम खलङ्गा पुर्याइएको छ। मंगलबार ब्यास गाउँपालिका 1 भोलुङमा हिम पहिरोमा बेपत्ता भएका 5 जना मध्ये 3 जनाको शव बुधबार फेला परेको थियो। 3 जनाको शव ब्यास गाउँपालिका 1 छाङ्ग्रुबाट बिहिबार भारतीय बाटो हुँदै शुक्रबार सदरमुकाम खलङ्गा ल्याई पुर्याइएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। शवको पोस्टमार्टमपछि आफन्तको जिम्मा लगाइने प्रहरीले जनाएको छ। दार्चुलाको दुहु गाउँपालिका 4 की 38 वर्षीय कमला कुँवर, उहाँका 18 वर्षीय छोरा प्रवीण कुँवर र डोटीको जोरायल गाउँपालिका 2 बुडरकी 45 वर्षीय नक्नी डोमा थापाको शव सदरमुकाम पुर्याइएको हो। हिम पहिरोमा परेर बेपत्ता भएका डोटीको जोरायल गाउँपालिका 2 बुडरका 28 वर्षीय ईश्वरी थापा र 15 वर्षीय छिमी सोमा थापाको अवस्था अझै अज्ञात छ। उहाँहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुरमा बाघ भेटिएको झाडीमा घाँस मार्न थालिएको छ। केही साता अगाडि बाघले बेलौरी नगरपालिका 8 पचुई स्थित खप्टीनाला क्षेत्रमा एक महिलाको ज्यान जाने गरी आक्रमण गरेको थियो। सोही स्थानमा विषादी प्रयोग गरेर घाँस मार्ने काम भइरहेको छ। केही साता अगाडि बाघले आक्रमण गरेर सोही ठाउँकी गङ्गा चन्दको मृत्यु भएपछि स्थानीयहरूमा आक्रोश फैलिएको छ। पछिसम्म पनि बाघको पन्जाको निशान देखिएको भन्दै स्थानीय त्रसित हुनुभएको छ। फेरि बाघ देखिन थालेको गुनासो आएपछि वन डिभिजन कार्यालय कञ्चनपुरले क्यामेरा जडान गरेको थियो। 7 दिनसम्म राखिएका क्यामेरामा बाघ नदेखिएको, त्यसपछि क्यामेरा फिर्ता लगिएको वडा नम्बर 8 का अध्यक्ष विश्राम राणाले जानकारी दिनुभयो। साथै खप्टी नाला सफाईका लागि नगरपालिका र सिँचाइ डिभिजन कार्यालय कञ्चनपुरसँग सहकार्य भइरहेको उहाँको भनाइ छ। कैलालीको भजनी क्षेत्रमा पाटे बाघ देखा परेको छ। भजनी नगरपालिका 5 को गुलरिया घाट तिकुनिया नाका क्षेत्रमा रेडियो कलर जडित पाटे बाघ देखा परेको हो। बाघबाट मानवीय क्षति नहोस् भनेर सुरक्षा सतर्कता बढाइएको छ। सब डिभिजन वन कार्यालय भजनी, सुरक्षा निकाय, स्थानीय सरकार सहित सञ्चार माध्यम मार्फत सर्वसाधारणलाई बाघबाट सतर्क रहन सूचित गरिएको छ। यसैगरी डिभिजन वन कार्यालयले बाघको निगरानी गर्ने कार्य गरिरहेको छ। विगत 10-12 दिन यता सो क्षेत्रमा बाघको ओहोर दोहोर भइरहेकाले कुनै किसिमको मानवीय क्षति हुन नदिनका लागि सतर्कता अपनाइएको डिभिजन वन कार्यालय पहलमानपुरका प्रमुख गोकुल रिजालले जानकारी दिनुभयो। 3वटा स्वचालित क्यामेरा राखेर पनि बाघको निगरानी गर्ने कार्य भइरहेको छ। बाघ देखा परिरहेका क्षेत्रमा तीनतिर मानव बस्ती छ। अहिले खेतमा रहेको उखु काटिएपछि त्यो बाघ भजनी नगरपालिका 5 स्थित नेपाल भारत सीमा क्षेत्र नजिक कालिका सामुदायिक वनमा बस्न थालेको पाइएको छ। गुलरिया घाट स्थित सशस्त्र प्रहरीको बेस क्याम्प नजिक माछा पोखरी किनारमा सुतेको अवस्थामा बाघ देखिएको थियो। कञ्चनपुरमा ट्रकमा करेन्ट लाग्दा ट्रक चालकको मृत्यु भएको छ। भीमदत्त नगरपालिका 9 खल्लामा नेपालगञ्जबाट तार जाली बोकेर गएको भे 1 ख 3953 नम्बरको ट्रकमा करेन्ट लाग्दा चालकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार ट्रकले विद्युतको तारमा छुँदा करेन्ट लागेपछि चालक बाँकेको राप्ती सुनारी गाउँपालिका बस्ने 32 वर्षीय खुमबहादुर रोक्काको मृत्यु भएको हो। करेन्ट लागेर गम्भीर घाइते हुनुभएका उहाँको उपचारका क्रममा महाकाली प्रादेशिक अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। रोक्का तटबन्ध निर्माणका लागि नेपालगञ्जबाट तारजाली बोकेर कञ्चनपुर ल्याउने काम गर्दै आउनुभएको थियो। बैतडीको पाटन नगरपालिकाले शहीद र बेपत्ता परिवारको निशुल्क स्वास्थ्य बीमाको व्यवस्था गरेको छ। पालिकाभित्र रहेका 15 जना शहीद र बेपत्ता परिवारको निशुल्क स्वास्थ्य बीमाको व्यवस्था गरिएको हो। अहिले 9 शहीद र 6 बेपत्ता गरी 15 जनाको स्वास्थ्य बीमा गरिएको नगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। सो बापत बीमित परिवारले रु 1 लाखसम्मको उपचार सुविधा पाउनुहुनेछ। बीमित परिवारले सूचीकृत स्वास्थ्य संस्थाबाट उपचार सेवा पाउने व्यवस्था छ। नगरपालिकाले यसअघि रोजगारीका लागि भारतका विभिन्न सहरमा गएका र बैतडी घर भएका नेपाली कामदारको निशुल्क बीमा गरिदिएको थियो। यो समाचारसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यतिर आइपुगेका छौँ। समाचार सकेर बिदा हुनुअघि हेडलाइन्स फेरि एकचोटि।
घरबाट कार्यक्षेत्र जाँदा बेपत्ता प्रहरी जवान मोहन सिंह कुँवरको खोजी नीति भएन। सास र लास कुनै पत्तो नलागेपछि परिवारको बिचल्ली। कैलालीमा सुर्तीजन्य र मदिराजन्य पदार्थको कानुन विपरीत गरिएको प्रचार प्रसार हटाउन अटेर। चेतावनी नमाने प्रशासनले आफै हटाउने तयारी। कैलालीको गोदावरी नगरपालिकाको नयाँ बनेको प्रशासनिक भवनमा सर्न अझै 3 महिना लाग्ने, निर्माण कम्पनीको लापरवाहीका कारण ढिलाइ भइरहेको मेयर भट्टको भनाई। र दार्चुलामा हिम पहिरोमा परी मृत्यु भएकाहरूको शव 3 दिनपछि सदरमुकाम खलङ्गा पुर्याइयो। बेपत्ताहरूको खोजी कार्य हुँदै। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्यूज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यो समाचार बुलेटिनबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।